यति बेला पाल्पा आइपुगेको छु। असाध्यै सुन्दर नगरीका रूपमा परिचित पाल्पा र पाल्पा लुम्बिनी दरबार सङ्ग्रहालयमा आइपुगेको छु। यो 62-63को माओवादी जनआन्दोलनमा भग्नावशेष बनेको पाल्पा, फेरि पाल्पाको यो दरबार फेरि निर्माण भएर हामीले सङ्ग्रहालयको रूपमा हेर्न पाइरहेका छौँ र यहाँहरूलाई मैले दृश्यमा देखाइरहेको छु पाल्पाको दरबार, पाल्पाको धरोहर र पाल्पालाई चिनाउने एउटा ऐतिहासिक स्थल हो यो दरबार। म यहाँलाई यो प्रवेश दरबारमा प्रवेश गर्दैछु र यहाँभित्र रहेका सङ्ग्रहालयका कुराहरू यहाँहरूलाई मैले क्यामेरामा कैद गरेर देखाउने प्रयास गरिरहेको छु र यहाँले सबभन्दा पहिला तोप देख्नुहुनेछ। यो यहाँहरूले तोप देख्नुभएको छ। यहाँ लेखिएको छ महेन्द्रकाली तोप भनिएको छ। यहाँ पनि लेखिएको छ तोपका बारेमा, पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 4 गोलखानामा सैनिक गेस्ट हाउसको जग खन्ने क्रममा विभिन्न साइजका तोपका गोलाहरू फेला परेका थिए। ती गोलासहित श्रीदिफे फेमस मन्दिर दल गणको आन्तरिक स्रोत र साधनबाट तयार पारेको तोपको रिप्लिका महेन्द्रकाली तोप श्री मध्यपश्चिम पृतनाका पृतनापति उपरथी श्री प्रेमबहादुर पुन र श्रीदि फेमस महेन्द्र दल गणपति प्रमुख सेनानी श्री भूपेन्द्र गुरुबाट पाल्पा दरबार सङ्ग्रहालयलाई हस्तान्तरण गरिएको थियो भनेर यो यहाँ उल्लेख गरिएको छ। यो प्रमाणपत्र हुन सक्ने पनि हो। हजुर,
195 माइनस
यहाँहरूलाई सङ्ग्रहालयमा प्रवेश गर्दै गर्दाको पहिलो द्वारबाट यहाँ भएका सामग्री मैले देखाउने प्रयास गरिरहेको छु। सबैजना त आउन भ्याउनुहुन्न, कतिले त आएर हेरिरहनु भएको छ। जो जहाँ हुनुहुन्छ हेर्न नपाउनेहरूका लागि मैले यो सानो भए पनि यहाँहरूको लागि यो क्लिप तयार पारिरहेको छु। यहाँ विभिन्न किसिमका किताबहरू छन्। पाल्पाको साहित्यिक इतिहास, सरदार उपेन्द्र सिंह कार्की, पाल्पा नुवाकोट, विविध पाल्पासँग जोडिएका विविध कुराहरू यसमा उल्लेख गरिएका पुस्तकहरू यहाँ देख्न सक्नुहुनेछ।
यो अर्घली दरबार पाल्पा। शुद्धोदन ए यसमा गएको छु। यो शुद्धोदन त्यो उसको कपिलवस्तु उसको चाहिँ के अरे माउली यहाँ गएको छु। हामी राइटमा गएको राइट गर्दै गएको।
अब यस्तै।
जहाँ फटाफट अलि हेर्ने लायक त हेरौँ। खिच एउटा फिलिङ थियो नि, त्यस्तै देखिरहेको छु।
मणिमुकुन्द सेन प्रथम, राजा रुद्रसेन, युवराज सेन राजा, महादत्त सेन राजाको बारेमा यहाँ लेखिएको छ। मुकुन्द सेन द्वितीयको मृत्युपछि उनका छोरा महादत्त सेन पाल्पाका राजा भए। यिनी आफ्ना बाबुको राज्यकालको राज्य व्यवस्थापन देखे, यिनको राज्य व्यवस्थापन देखे, जाने र सहभागी भएका अनुभवी थिए। यिनले सर्वप्रथम पाल्पा आसपासका बाँकी रहेका साना राज्यहरूलाई पाल्पासँग सम्मिलित गराए। पश्चिम पाल्पामा पर्ने बल्याङगढी मगर राज्यलाई पाल्पामा सम्मिलित गराए र पाल्पा राज्यको विशालतालाई अरू बढाए।
आफ्नो ख्यातिप्राप्त विदुषी छोरी विद्यालक्ष्मी विद्यावतीको विवाह पृथ्वीनारायण शाहका कान्छा सुपुत्र पुत्र बहादुर शाहसँग गरिदिएका थिए। नेपाली गोर्खाली सेना पाल्पाली सेनाको संयुक्त बललाई पश्चिमतिरबाट बढाई जाजरकोट र सोभन्दा छिटपुटमा अरू पश्चिमतिर विजय हासिल गरे। बहादुर शाहले यसको ठुलो जस ससुरा महादत्त सेनलाई दिए र पुरस्कार स्वरूप गुल्मी, मुसिकोट, इस्मा, अर्घा र खाँचीका बाँकी भाग पाल्पालाई दिए। पुरस्कारका स्वरूप धेरै धन पैसा हात्तीहरू समेत टक्र्याए। राजा महादत्त सेनले तानसेनमाथि श्रीनगर पहाडमा राजदरबार निर्माण गरे। पाल्पाबाट राजधानी श्रीनगरमा स्थानान्तरण गरे। हजुर। साथै विभिन्न जातजातिको बस्ती पनि बसाए, जुन बस्ती तानसेन पश्चिमतिरकै टोलतिर जोडिन गएकाले रुद्रसेनले बसाएका तानसेन सहरलाई पनि श्रीनगर सहर भनियो। तर रणबहादुर शाहको षड्यन्त्रमा श्रीनगर दरबार बस्ती जलाइएपछि श्रीनगर सहर रहेन, श्रीनगर पहाड मात्र रह्यो भने तानसेन सहर आफ्नो पुरानो पहिचानमै रह्यो। राजा महादत्त सेन आफै विद्वान थिए। आफ्ना छोरा छोरीहरू र जनताका छोराछोरीलाई समेत पढ्ने पढाउने व्यवस्था गरेका थिए, जसको फल नै थियो छोरी विद्यालक्ष्मी ख्यातिप्राप्त विदुषी थिइन्। युवराज पृथ्वीपाल सेन त अरू बढी र लेखक पनि थिए। राजा महादत्त सेनले तानसेनसँगै पूर्वपट्टि जोडिएको वन र त्यसभित्रको पानीको मूललाई संरक्षण गर्ने वरिपरि 18 इन्चको ढुङ्गाको पर्खाल लगाएर पुच्छरमा महिला पुरुषले नुहाउने र गाईले पानी खाने अलग अलग पोखरी र ढुङ्गे धाराको निर्माण गराएका थिए। साथै यिनले राज्यभर पूर्व राजाहरूले निर्माण गरेका मन्दिरहरू, स्थापना गरेका देवी देवता देवीका मूर्तिहरूको मर्मत, संरक्षण, सम्भार गरेका थिए। यसै परिसरभित्र भगवान नारायणको भव्य मूर्ति स्थापना गरी शिखर शैलीको मन्दिर पनि निर्माण गरी पूजाआजाको बन्दोबस्त मिलाएका थिए। यस्तै टुँडिखेलको ठिक मुनि गाउँबाट तानसेन हाटबजार गर्न आउनेहरूलाई बास बस्न एउटा विशाल धर्मशाला पनि बनाए। यिनका यस्ता कार्यहरूले गर्दा इतिहासमा वीरतामा परशुराम, बुद्धिमा बृहस्पति र सम्मानमा यिनले मणिमुकुन्द सेन प्रथमद्वारा स्थापित तानसेन बटुक भैरव मन्दिर आफ्नो नाम उल्लेख गरी विक्रम सम्वत 1844मा शिलालेख पनि राखेका थिए। यस्ता महान राजाको विक्रम सम्वत 1850मा मृत्यु भयो। करुवा पाल्पाको परिचय, पाल्पाको पहिचान हो करुवा अम्खुरा देख्न सक्नुहुनेछ।
यहाँ करुवा बनाउने प्रक्रिया भनेर लेखिएको छ। यो सुरुको यो अवस्था, त्यसपछि दोस्रो अवस्था, त्यसपछि तेस्रो अवस्था, अनि त्यसपछि यसरी मोरिएको हुन्छ माटोमा, अनि त्यसपछि यस्तो हुन्छ र अनि अन्तिममा चाहिँ यस्तो हुने देखाइएको छ। ए, मलाई नै देखियो यसमा त।
यो कसको नोट? थर्डवाला।
पुराना नोटहरू हाम्रो चलन, जब नोट निकाल्ने प्रचलन भयो त्यसपछिका पुराना नोटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब 1 रुपियाँदेखिको चाहिँ मलाई पनि थाहा छ, तर पुरानो 1 रुपियाँ सुरुदेखि त्यस्तो छ। त्यस पछाडि यसरी 1 रुपियाँ, 2 रुपियाँ, अब यी नोटहरू हराइसक्यो। 5 रुपियाँ, 10 रुपियाँहरू चाहिँ हामीले देखेका छौँ।
उयो देखेँ 25को।
25को पनि देखेको हो, अहिले हरायो, निकाल्न छोडियो।
कंफ्यूज हो रहा है।
विभिन्न देशका कागजी नोटहरू भनेर यहाँ राखिएको छ। यो सङ्ग्रहालयमा धेरै देशको छ।
यहाँ यस सोकेसमा रहेका सामग्रीहरू कुमाल समुदायका हुन्। कुमाल समुदायले लगाउने यी गरगहना पोसाकहरू यहाँ राखिएको छ। के छ? नाम के छ?
नाम खै के लेखेको?
अमरनारायण मन्दिरमा मन्दिर परिसरका जीर्ण काठको थाम रहेछ यो। यहाँ लेख्या होला यसको। जितगढी युद्ध र घिउ कराई रहेछ। जितगढी युद्ध र जित कराई, यसको मतलब यहाँ के भनेको छ? यहाँ भनेको छ, नेपाल अङ्ग्रेज युद्ध विक्रम सम्वत 1871देखि 1873मा नेपाली सैनिक जवानहरूलाई घिउ तताएर खुवाउनको लागि प्रयोग गरिएको उचाइ 20 इन्च, गोलाइ 15 फिट भएको यो घिउ कराई करिब 200 वर्ष अगाडिको नेपाल अङ्ग्रेज युद्धलाई सम्झाउने ऐतिहासिक एवं पुरातात्विक सामग्री हो। यति ठुलो कराईमा घिउ तताएर खुवाएको इतिहास छ नेपाल र अङ्ग्रेजसँगको युद्धमा।
देखिरहनुभएका काठका यति धेरै कला कौशलहरू छन्, काठबाट बनाइएका छन्। यहाँ लेखिएको छ, यस कक्षमा जति पनि काठका सामग्रीहरू छन् ती सबै पाल्पाका एक कलाकारद्वारा बनाइएको हो। हेर्दा सामान्य देखिए पनि यस कलामा उहाँले आफ्नो फरक फरक कलाकारिता प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। उहाँको नाम चाहिँ उल्लेख गरिएको रहन्छ। मैले यहाँहरूलाई यति बेला चेन देखाइरहेको छु नि, यो चेनको बारेमा माथि भन्नुभएको छ, म तपाईँहरूलाई सुनाउँछु है त। कति महत्त्वपूर्ण कुरा रहेछ यो चेनको बारेमा। यहाँ भनिएको छ, तपाईँले यस सोकेसमा देखिराख्नु भएको यो काठको चेन हेर्दा सामान्य देखिए तापनि यो पूर्ण रूपमा एउटा काठबाट मात्र बनाइएको छ। यसमा तपाईँले कतै पनि जोडिएको भाग र छुट्टिने भाग पाउनुहुने छैन। हेर्नुहोस् त, कस्तो महत्त्वपूर्ण कला होला, कस्तो राम्रो कौशलता होला। पाल्पा दरबारमा छौँ र यो सङ्ग्रहालयभित्र हामीले यहाँलाई दृश्यहरू देखाइरहेका छौँ। यति बेला पाल्पाली ढाका बुन्ने तानको मेसिन देखिरहनु भएको छ, कसरी बुनिँदो रहेछ यहाँहरूलाई म नजिकै ल्याएर देखाइरहेछु। यसरी पाल्पाली ढाका तयार हुन्छ। धागै धागाले मिलाएर यति मिठो यति राम्रो बुटा बनाएर यो तानमा बसेर पाल्पाली ढाका तयार हुन्छ र पाल्पाको पहिचान फेरि एउटा अर्को ढाका पनि हो। ढाका टोपीहरूको सङ्कलन भनेर यहाँ राखिएको छ। ढाकाको बारेमा यहाँ यसरी लेखिएको छ, विक्रम सम्वत 2015 साल वैशाख 15 गते स्थापना भएको स्वदेशी वस्त्रकला पाल्पाली ढाका टोपी उद्योग नेपालकै पहिलो ढाका टोपी उद्योग हो। स्वर्गीय गणेशमान महर्जन र उहाँकी धर्मपत्नी पूर्णमाया महर्जनको पहलमा भारतबाट तान तथा कच्चा पदार्थ ल्याएर उद्योग स्थापना गरिएको हो। उद्योग स्थापनाको सुरुवाती चरणमा परिवारकै सदस्यहरूबाट ढाका टोपी उत्पादन हुने गरेको थियो। उद्योग स्थापना भएको करिब 12 वर्षपछि विक्रम सम्वत 2027 सालमा विधिवत रूपमा घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भई उद्योगले व्यावसायिक रूपमा ढाका उत्पादन सुरु गर्यो।
अब भिडियो नबनाउनु पुलिस।
सायद यो ऐनाबाट हामीले थारू समुदायको यो सामग्रीहरू सङ्ग्रहालयमा राखिएको छ। विभिन्न समुदायहरूको प्रतिनिधित्व गर्दै राखिएको यो कक्ष चाहिँ थारूहरूको हो।
मम्मी, दान गरिदिनु न।
दरबारबाट खिचिएको तानसेनको केही दृश्य। बाहिरको देखाएँ, भित्रका म्युजियमका धेरै पार्टहरू देखाएँ। अब यो भित्रको हेर्नुहोस् त, कति राम्रो छ, कति रमाइलो छ। तपाईँहरूलाई पनि मैले देखाउने प्रयास गरिरहेको छु भित्रको यो पाल्पा दरबार भग्नावशेष भइसकेको, फेरि पुनर्निर्माणपछि यसरी उभिएको छ पाल्पा दरबार। यहाँ बिचमा जनरल प्रताप शमशेर जबराको शालिग हो यो।